मैले चाहिँ हेर्नुहोस् त, त्यतिखेर हिजो यो यहाँ आउने कुरा थाहा पाएपछि मैले खोज तलास गर्दा त्यतिखेर लेख्ने गरेको नोटबुक हो।
यो 18 वर्षको डायरी जति बेला तपाईँ 62-63 सालमा सडकहरूमा कविता वाचन गर्दै हिँड्नुहुन्थ्यो त्यही डायरी हो यो।
हजुर हजुर, त्यतिखेरको एउटा भेटी हो। हजुर, त्यतिखेरको एउटा चाहिँ यस्तो चुत्रो नोटबुक चाहिँ फेला पर्यो। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो?
तपाईँले 46 सालमा यही कविता वाचन गर्नुभयो, त्यसपछि 62-63मा पनि यो आन्दोलनको चिच्याउनु भयो, यही कविता चिच्याउनु भयो र आजको दिन पनि यही नै वाचन गरिरहनु भएको छ, गाइरहनु भएको छ, कसैले सुनेका छैन।
हजुर, 63मा पनि चिच्याएँ यही कविता चिच्याएँ। हजुर, आजको दिन पनि छैन।
भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाए मालिक, बौलाए।
तिम्रो कुर्कुच्चा फाटेको सहन नसकेर मैले जुत्ता अमेरिकाबाट मगाएर लाएँ। खाने पानीको अभाव देखेपछि तिम्रो गाउँमा मैले खाने पानी बेलायतबाट मगाएर खाएँ।
बेला बेलामा तपाईँले जुन यो लभ लेटरहरू नेताहरूलाई प्रेषित गर्नुहुन्छ नि, कुनै जवाफ आउँछ कि आउँदैन?
जवाफ आउने त आँट हुनु पर्यो नि। दलहरूप्रति मान्छेहरूको विश्वास यसरी गुमेको थियो, अहिलेको जस्तै अवस्था
अहिलेको जस्तै अवस्था थियो।
थियो। अझ उनीहरूले आह्वान गर्दाखेरि 10 जना मान्छे पनि जम्मा हुँदैनथे।
दलहरू चाहिँ नै को पछि जनता थिएनन् त्यो जनआन्दोलनको समयमा, त तिनै दलहरूका नेताहरू नै आज पनि लिड गरिरहेका छन् देशलाई।
हिजो त्याग गर्नेहरूले आज आफ्नो त्यागलाई त्यागिसके।
व्यवस्था ठिक छ, प्रणाली ठिक छ, सञ्चालकहरू गलत भए।
त्यही हो,
आमाको नाममा नागरिकता, दोस्रो पैतृक सम्पत्तिमाथि छोरीको पनि अधिकार, तेस्रो समान कामको लागि समान ज्याला। कमसेकम यति तिनवटा त देऊ।
रक्सी खाएर ड्राइभरले गाडी चलायो भने के हुन्छ, त्यस्तै भइरहेछ अहिले। ड्राइभरले रक्सी खायो।
मुलुकमा लोकतन्त्र बहाली भएको 18 वर्ष पुगेको छ। तत्कालीन सात दल र नेकपा माओवादीको आह्वानमा जनता सडकमा उत्रेपछि लोकतन्त्र बहाली सम्भव भएको थियो। तर लोकतन्त्र स्थापनाको लागि त्यति बेला जनताले बगाएको रगत र पसिनाको उचित मूल्याङ्कन भएको छ त? आज देशको लोकतन्त्र काङ्ग्रेस, एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीका चार मुखियाको भागबण्डामा चलिरहेको छ। नमस्कार, म विकास थपलिया। गणतन्त्र आइसक्दा पनि जनताकै प्रतिनिधिले संविधान बनाएर लागू भइसक्दा पनि र जनताकै लागि भनिएका दलहरू पटक पटक सत्तामा पुग्दा पनि, अर्थात् व्यवस्था बदलिँदा पनि किन जनताको अवस्था उस्तै छ? दोष कसको, प्रणाली वा असक्षम राज्य सञ्चालकहरूको? भनिएको थियो लोकतन्त्र आएपछि सब ठिक हुन्छ, संविधान आएपछि सब ठिक हुन्छ, हाम्रो पार्टी र हाम्रा नेताहरूको नेतृत्वमा सरकार बनेपछि चमत्कारिक परिवर्तन हुन्छ, नेताहरूले देश सिङ्गापुर जस्तै समृद्ध र विकसित हुन्छ भन्न समेत भ्याए। तर राज्य सञ्चालकहरूप्रतिको वितृष्णाले युवा पलायन भइरहेका छन्, महँगी, भ्रष्टाचार रोकिएको छैन, सुशासन नारामै सीमित छ। जनआन्दोलनमा उभार ल्याउन कसले के गरेनन्? स्रष्टाले आफ्ना सिर्जना सडकमै पोखे। दलहरू के गर्ने कसो गर्ने दोधारमै रहेका बेला जब कलाकार, साहित्यकार, पेसाकर्मी सडकमा उत्रिए दलहरूलाई ठुलो राहत मिल्यो। नागरिक समाजले सडक तताउँदै गर्दा दलहरूलाई पनि बाटो खुल्यो र जनताको साथ पाए अनि जनआन्दोलन सफल भयो। तर सत्ता सञ्चालकहरूको अकर्मण्यताका कारण आज 18 वर्षसम्म पनि हामी लोकतन्त्रको स्वास्थ्यको चिन्ता गर्दैछौँ। यस्तो अवस्था कसरी आयो? जनतालाई दलहरूको आन्दोलनसँग जोड्ने सेतु बनेका जनआन्दोलनका तीन नायक स्रष्टालाई हामीले स्टुडियोमा निम्ताएका छौँ।
श्रवण मुकारुङ, लक्ष्मी माली, अर्जुन पराजुली। नमस्ते अनि लोकतन्त्र दिवसको यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु र यो कुराकानीको सुरुवात म कवि अर्जुन सरबाटै गर्न चाहन्छु। कविता कतिपयका लागि प्रेरणा बन्छ भने कतिपयका लागि अस्त्र बन्छ। हामी जनआन्दोलन 2062-63 को सन्दर्भमा हेर्ने हो भने तपाईँहरूका कविता तत्कालीन निरङ्कुश शासन व्यवस्थाका विरुद्ध अस्त्र बनेको थियो भने लाखौँ लाख आन्दोलनकारीहरूका लागि प्रेरणा बनेको थियो। त्यो दिनहरू सम्झनुहुन्छ, 62-63 दिनहरू तपाईँहरू जति बेला बानेश्वरमा, तिनकुनेमा, माइतीघर मण्डलामा, विभिन्न काठमाडौँका चोकहरूमा कविता वाचन गरेर लाखौँ लाख नागरिकहरूलाई प्रेरणा दिनुहुन्थ्यो। त्यो शासन व्यवस्था ढाल्नको लागि तपाईँहरूले उत्प्रेरित गर्नुहुन्थ्यो।
दिन सम्झिने मात्रै होइन, त्यसमा बाँचिराखेको छु म चाहिँ, र सायद उहाँहरू पनि त्यस्तै होला। सम्झिने मात्रै होइन, त्यो त हाम्रो जीवन र मरणकै प्रश्न पनि थियो। म त कृष्ण पहाडी दाई र म त अब कि यो देशमा राजा रहँदैन कि हामी रहँदैनौँ भनेर त्यस्तो प्रण गरेर हिँडेको हो। पहिले हामी दुईजनालाई सल्लाह गरेका थियौँ।
तपाईँले नयाँ बानेश्वर चोकमा 2062 साउन 25 गते जति बेला शीर्ष नेताहरू नेपाली काङ्ग्रेसका सभापति, तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला, तत्कालीन एमालेका अध्यक्ष माधव कुमार नेपाल, अमिक शेरचन लगायतका शीर्ष नेताहरूलाई श्रोता बनाएर तपाईँहरूले कविता वाचन गर्नुभएको थियो त्यो दिनमा। तपाईँसँग त्यो दिनको कविता याद छ?
याद मात्र होइन, मसँग त्यो छ र त्योभन्दा अगाडि पनि पढेको थिएँ, त्यो फोटो कान्तिपुरले छापेको थियो, त्यो पनि छ मसँग।
हो,
र
हामी आज फेरि स्मरण गर्न चाहन्छौँ त्यो दिन, त्यो कवितालाई।
त्यो दिन मैले सात दलका प्रमुख नेताहरू भुइँमा गिरिजा प्रसाद कोइराला लगायतका प्रमुख प्रमुख दलका प्रमुख र प्रमुख प्रमुख नेताहरू तल सडकमा पैलेटी मारेर बस्नु भएको थियो।
हो
र हामी टडकलाई, मलाई लाग्छ सायद टडक हो कि जस्तो लाग्छ, टडकलाई मञ्च बनाएको थियो र त्यहाँ हामीले कविता पढ्यौँ अनि रामेश राई दाईहरूले गीत गाउनुभयो। कुनै घरको भित्तो फोरिएन, कुनै घरको भित्तो फोरिएन, कुनै मन्दिरको मूर्ति चोरिएन, कुनै बैङ्क लुटिएन, कुनै कालो सूचीमा परिएन, कुनै पुरुषलाई गोली ठोकिएन, कुनै महिलालाई बलात्कार गरिएन, अनि कसरी परिन्थ्यो मन्त्रीमण्डलमा परिएन। त्यो बेलामा यस्तै सबै यो विशेषता भएका मान्छेहरू जति सबै मन्त्री भएका थिए, त्यसलाई मैले यसरी भनेको थिएँ।
हो,
र मुख्य कविता त्यसपछि बगली माराले बगली फोर्न पाउँछ, बगली माराले बगली फोर्न पाउँछ, बगलीले मुख फोर्न पाउँदैन, स्यालले कुखुरा चोर्न पाउँछ, कुखुराले चोरिए भनेर छिमेकी जोर्न पाउँदैन। यो मेरो कविता होइन, हामी सबैको राष्ट्रिय गान हो। यसका रचयिता हुई 17 साल भाग 2, 17 साल भाग 2 हेडिङ। पर्दा बेग्लै झ्याल उही, पर्दा बेग्लै झ्याल उही, खोपडी बेग्लै ख्याल उही, जिब्रो बेग्लै र्याल उही, छाला बेग्लै स्याल उही, 17 साल भाग 2। घन्टा घरले घन्टी लाए हुन्थ्यो, धरहरा प्रमुख अतिथि बनेर आए हुन्थ्यो, शहीद गेटले माइक समाए हुन्थ्यो, लोकतन्त्रको भित्तोले स्वागत गीत गाए हुन्थ्यो। 17 साल भाग 2 स्वागत गीत गाउनु भन्दा पहिले तिम्रो नाउँमा एक मिनेट मौन धारण गर्न पाए हुन्थ्यो। 17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन।
17 साल भाग 2 तिमीले हामीलाई प्रजातन्त्र दिनु पर्दैन, तिम्रा प्रजामा को को पर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई शान्ति पनि दिनु पर्दैन, तिम्रा शान्तिले के के गर्छन् हामीलाई थाहा छ। तिमीले हामीलाई पढ्नका लागि हामीलाई तिमीले केवल एउटा पत्रिका दिए पुग्छ। पढ्नका लागि हामीलाई तिमीले केवल एउटा पत्रिका दिए पुग्छ, जुन पत्रिका तिम्रो नामै नामले भरिएको होस्, नामै पछि एउटा एउटा समवेदना व्यक्त गरिएको होस्।
पक्कै पनि यी कविताहरूले त्यति बेलाका दिनहरूको धेरैलाई याद फेरि एकपटक स्मरण दिलाए पनि होला। कवि लक्ष्मी माली, तपाईँ पनि आफ्ना कविताहरू, यस्तै कविताहरू, क्रान्तिकारी कविताहरू, राजनीतिक परिवर्तनका कविता लिएर माइतीघर मण्डला, तिनकुने, सामाकोशी, किर्तिपुर कहाँ कहाँ पुग्नु भएन, त्यति बेला कुनै एउटा कविता भनिदिनुहोस्, स्मरण गराइदिनुहोस्।
भर्खरै भन्नुभयो नि बानेश्वर, त्यो मलाई याद आयो।
हो,
त्यो बानेश्वर त्यो पनि थिएँ, म पनि थिएँ।
तपाईँ पनि सँगै हुनुहुन्थ्यो। हो,
सबै नेताहरू, सातै दलका नेताहरू सर भर्खर कविज्यूले भन्नुभयो जस्तै भुइँमा राखेर हामी त्यो ट्रकमा मञ्च बनाएको थियो। माथिबाट, मलाई त माथिबाट तान्नै पर्ने, यसो चढ्ने ठाउँ पनि थिएन, त्यसरी
अग्लो अग्लो
ट्रक अग्लो थियो।
अग्लो थियो। यसरी तानेर माथि गइसकेपछि मैले वाचन गरेको कविता, यो चाहिँ मेरो छापिएछ अहिले, त्यो मञ्चमा मैले वाचन गरेको कविता उदात्त चाहना।
हजुर,
सहने सल्लाह दिने प्रियजनहरू हो, माफ गर्नुहोस्, म सहन सक्दिनँ। सहने सल्लाह दिने प्रियजनहरू हो, माफ गर्नुहोस्, म सहन सक्दिनँ। म कर्फ्युको भयावह शान्ति स्वीकार्न सक्दिनँ। म कराउन चाहन्छु, चिच्याउन चाहन्छु, कमसे कम म अक्षरहरूको जुलुस निकाल्न चाहन्छु। बुद्ध मूर्तिमा फुल चढाएर, दोबाटोमा मैनबत्ती बालेर शान्तिको कामना गर्ने मेरा प्रियजनहरू हो, कमसे कम म खुल्न चाहन्छु। कुनै पनि समय मुठभेडको सम्भावना रहेको बन्दको दिन सुतेको राजमार्ग जस्तो म मृत शान्ति त चाहनै सक्दिनँ। शान्तिका लागि चुपचाप आफूलाई सिद्ध्याउने मेनबत्ती मेरो आदर्श पात्र हुन सक्दैन। म सङ्कटयुक्त शान्ति भोग्न तयार छैन। प्रियजनहरू हो, मान्छे जस्तै हुने अधिकारका लागि म चलमलाउन चाहन्छु। म तपाईँहरूसँग अङ्कमाल गरेर उन्मुक्त हाँस्न चाहन्छु। प्रियजनहरू हो, म लेख्न चाहन्छु, म बोल्न चाहन्छु, म लोकतन्त्र चाहन्छु।
तपाईँको यति क्रान्तिकारी कवितापछि त्यहाँ उपस्थित गिरिजाप्रसाद कोइराला, माधव नेपालहरू, लाखौँ नागरिकहरू जो राजनीतिक व्यवस्था, त्यो निरङ्कुश व्यवस्था परिवर्तन गर्न चाहन्थे, उनीहरूको प्रतिक्रिया भाव के पाउनु भएको थियो त्यति बेला?
अब त्यो नेताहरूको मुख त हेरिएन, साँचो कुरा।
हो
मैले त त्यो विशाल जनसमुदाय छ नि हाम्रो, त्यो यो नागरिक के अरे बानेश्वरको फित्त चोकमा थिएँ हामी कविता वाचन गर्ने, होइन त कविज्यू? त्यो मेन सडकको फिट्टोमा थिएँ।
मेन सडकमा
हो,
अगाडिदेखि त्यो शङ्खमूल जाने बाटोसम्म एक ढिक्क थियो जनसमुदाय, जनलहर।
जनलहर, समुदाय,
त्यो
पानी एकैछिन अगाडि पानी परेको थियो बेसरी जस्तो लाग्छ।
अलिअलि पानी परेको थियो। त्यो पानीमा पनि कोही विचलित नभएको, कोही छाता ओढे छाता नभए पनि बसिरहेको थियो कि।
अलिअलि पानी पनि परेको थियो।
मलाई त्यो जनलहरको टाइपिङ होइन, फेरि त्यो वान्स मोर वान्स मोर भन्ने शब्द त्यसैमा गदगद थिएँ। मलाई त्यो नेताहरूको अनुहार चाहिँ याद छैन।
श्रवण मुकारुज्यू, मलाई डेट याद छ, 2062 असार 9 गते तपाईँले जुन कविता वाचन गर्नुभएको थियो, विषय नगर्चीको बयान शीर्षकको जुन कविता तपाईँले वाचन गर्नुभएको थियो, त्यो वाचन गरे बापत तत्कालीन व्यवस्थाले तपाईँमाथि स्पष्टीकरण पनि सोधेको थियो र तपाईँहरूको त्यो अभियानमाथि प्रतिबन्ध पनि लगाएको थियो, के भएको थियो त्यति बेला बताइदिनुहोस् त।
62-63 को जनआन्दोलन भनेको चाहिँ जनताको चेतनाको अभिव्यक्ति थियो। उनीहरूको परिवर्तनको जुन आकाङ्क्षा थियो त्यसलाई हामीले पछ्याएका हौँ। एउटा कुरा मैले तपाईँलाई भनिदिएँ र हामीलाई पछ्यायो होला नेताहरूले, पछि दलहरू आयो होला। एउटा कुरा यो आर्ट काउन्सिलमा यो सञ्चार माध्यमहरूमाथि त्यो हस्तक्षेप भइरहेको, एफएमहरूमाथि हस्तक्षेपहरू भइरहेको त्यसको विरुद्धमा यो सञ्चारकर्मीहरूबाट त्यसको प्रतिरोधमा कविहरूलाई पनि ऐक्यबद्धता जनाउन आह्वान गरिएको थियो। त्यहाँ मैले पहिलोचोटि त्यो कविता सुनाएको थिएँ। त्यसपछि असार 9 गते चाहिँ त्यसको एक दुई दिनपछि यो एकाडेमीमा त्यो कविता महोत्सव हुने टाइममा त्यहाँ मैले पनि त्यो सुनाएँ अतिथि कविको रूपमा।
आयोजना भएको थियो,
एकाडेमीमा रहने काव्य विभाग प्रमुख भुवन ढुङ्गाना हुनुहुन्थ्यो, उहाँलाई चाहिँ स्पष्टीकरण सोधियो भन्ने पछि सुन्नमा आयो। उहाँलाई चाहिँ त्यस्तो कवितालाई किन वाचन गर्न दिएको भनेर, त्यो त संस्था भयो नि। मैले सुनाउने कविताको शीर्षक विषय नगर्चीको बयान। मालिक, म यो गोर्खा राज्यमा 250 वर्षपछि बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ। आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषयनगरची? मालिक, म बौलाएँ। मैले त महाराजको सेवा गर्नुपर्ने, इतिहासको रक्षा गर्न यो गोरखकालीको पाउ छोएर नुनको सोझो हुनुपर्ने। 250 वर्षपछि आज के भयो मलाई? यो विषयलाई दशा लाग्यो मालिक, म बौलाएँ। नाथे मेरी स्वास्नी न हो मारिएकी, नाथे मेरी छोरी न हो बलात्कृत भएकी, नाथे यो विषयको झुप्रो न हो जलाइएको, यतिमै यो विषय उफ्रिनु पर्ने? थैक्क विषय, म बौलाएँ मालिक, म बौलाएँ। मेरो हात भाँचियो, अब म हजुरका भारदारहरूलाई लबेदा सिउन सक्दिनँ। नरसिंगा फुक्न, सनै बजाउन अथवा कुनै मङ्गलगान वा कुनै ऋतुगीत गाउन सक्दिनँ। मेरो खुट्टा भाँचियो, अब म हजुरको राज्यको पहरा गर्न सक्दिनँ। मेरो दिमागै ठिकमा छैन, अब म ठिक्कले बोल्नै सक्दिनँ। मालिक, म बौलाएँ। मालिक, यो गोर्खा राज्य अघि उभिएका हिजोका ती अग्ला अग्ला पहाडहरू आज कसरी यसरी होचा होचा भए? हिजोका ती सग्ला र कलकलाउँदा यहाँका मानिसहरू आज कसरी यसरी खुनी र कुरूप भए? यो दरौँदी किन उल्टो बगेको देख्छु? यो दरबारै किन खण्डहर जस्तो देख्छु? मालिक, म बौलाएँ। मालिक, हजुरको तरवारले टाउको काट्छ कि फुल? भ्रममा परे म। हजुरको बन्दुकले विचार ढाल्छ कि मान्छे? भ्रममा परे म। यस राज्यलाई प्रजाले बनायो कि राजाले? भ्रममा परे म। 250 वर्षदेखि म तपाईँ समक्ष छु। मालिक, म कसरी आतङ्ककारी हुन सक्छु? म केवल बौलाएँ मालिक, बौलाएँ। हो, मैले मालिकको दिव्य उपदेश पालन गरिनँ होला। रक्सी खाएर यो देश मैले पनि आर्जेको हुँ भने होला। भानुभक्त बाजेको गीत र मेरो सियो बराबर हो भने होला। मैले सिएका सुकिला लुगा ओढेकाहरूलाई मेरो नाङ्गो आङ देखाएँ होला। बौलाएपछि मैले मेरै भगवानलाई गाली गरेँ होला। मालिक, मान्छे बौलाएपछि आफैसँग न्यु खोज्दो रहेछ। 250 वर्षदेखि मैले तुनेका थाङ्नामा हुर्केका मेरा दर्शनतानहरू कहाँ कहाँ पुगे मैले खोज्न चाहेँ होला। मेरा औँलामा खोपिएका छ्यान्द्रा र बगेका रगतहरूले मलाई उक्सायो। तरवारले आर्जेको मुलुकभन्दा मैले धागोले उनेको मुलुक विशाल ठाने होला। मालिक, यस माटोको इतिहाससँगै म हजुरको राष्ट्रमा छु। म कसरी अराष्ट्रिय हुन सक्छु? म साँच्चै बौलाएँ मालिक, साँच्चै बौलाएँ। मेरो टाउको फनफनी घुमिरहेछ, जमिन आकाशतिर, आकाश जमिनतिर भइरहेछ, आँखा तिरमिर तिरमिर भएर हजुरको शिर 10वटा देखिरहेछु। खै मेरो पैतला कहाँनिर छ, कहाँनिर छ विषय नगर्ची मालिक म बाउलाई। Thank you.
निकै क्रान्तिकारी कविता। अब दर्शकहरू जसलाई विषय नगर्चीको बारेमा थाहा छैन, तपाईँले विषय नगर्चीलाई एउटा प्रतिबिम्ब बनाएर, पात्र बनाएर कविता सृजना गर्नुभयो। पृथ्वीनारायण शाहको पालामा एकजना दलित पात्र थिए होइन तिनी?
हजुर हजुर। अब यो यस्तो हो, अब यो कविता लेख्ने अनेकौँ यसका डाइमेन्सनहरू हुन्छन्, लेख्ने कविहरूको आफ्नो शिल्पका अनेकौँहरू हुन्छन्। यो एउटा मिथलाई पक्रेर विषयनगरची जसले पृथ्वीनारायणलाई शाहलाई नेपाल एकीकरण गर्ने सन्दर्भमा उनलाई आर्थिक सङ्कट पर्दाखेरि उचित सल्लाह र आर्थिक सहयोग सङ्कलन कसरी गर्ने भन्ने चाहिँ हामीले त्यो एउटा पहिले पहिले कथाहरू पढेका थियौँ, त्यो एउटा मिथ जस्तै हो, हामीले देखेको त होइन।
हो,
त्यसलाई पक्रिएर यो अहिलेको असमानता, विभेद, यी सारा चिजहरूलाई, यी सबै चिजहरूलाई चाहिँ नि उसलाई एउटा रूपकको रूपमा ल्याएर, एउटा प्रतीकको रूपमा।
पक्कै पनि तपाईँहरूको कविताले सरकारमाथि प्रश्न उठाउन सक्छ, व्यवस्था च्युत गर्न सक्छ, त्यति बेलाको सत्ता, त्यति बेलाको समय सन्दर्भ बोल्न सक्छ र नागरिकहरूलाई, जनताहरूलाई, पाठकहरूलाई दिशानिर्देश गर्न सक्छ। अब म फेरि फर्कन चाहन्छु त्यही 62-63 जनआन्दोलनकै त्यति बेलाको त्यो समयतर्फ, सन्दर्भतर्फ। त्यो सन्दर्भ पृष्ठभूमि कसरी बनेको थियो, तपाईँहरू कसरी सङ्गठित हुनुभयो, सडकमा तपाईँहरू कसरी पुग्नुभयो?
दलहरूप्रति मान्छेहरूको विश्वास यसरी गुमेको थियो, अहिलेको जस्तै अवस्था
अहिलेको जस्तै अवस्था थियो।
थियो। अझ उनीहरूले आह्वान गर्दाखेरि 10 जना मान्छे पनि जम्मा हुँदैनथे।
हो
अब यो हुन त अहिले यस्तो कुरा गरिरहँदा यो चाहिँ कथा जस्तो लाग्न सक्छ। मेरो यो 17 साल भाग 2 भनेको चाहिँ त्यो राजाले लिएको शासन 17 सालको दोस्रो भाग हो भन्ने अर्थ हो।
हो, भनेको अहिलेको समय हेर्दा चाहिँ भाग 3 लेख्ने समय आउनु लागेको हो?
त्यो त आउँदैन, भाग 17 साल आउँदैन अब, किनभने राजतन्त्र छैन, अरू सालहरू आउँछन्।
आउँदैन। व्यवस्था ठिक छ, प्रणाली ठिक छ, सञ्चालकहरू गलत भए,
त्यही हो, ड्राइभरहरू गलत भए, नयाँ गाडी लगेर अनि खोडामा पल्टाउने जस्तो एक्सिडेन्ट गराउने खालको भूमिका भयो।
ड्राइभर गलत भए, इन्जिन ठिक छ, गाडी ठिक छ।
जसरी रक्सी खाएर ड्राइभरले गाडी चलायो भने के हुन्छ, त्यस्तै भइरहेछ अहिले, ड्राइभरले रक्सी खायो।
त्यति बेलाको परिवेश, तपाईँहरू सडकमा आउनुपर्ने अवस्था कसरी सिर्जना भएको थियो?
अहिले पनि स्रष्टाहरू, त्यो बेला पनि स्रष्टाहरू जहिले पनि यो असमानता, यो राज्य व्यवस्थाले गरेको जुन विसङ्गतिहरूको विरुद्धमा जहिले पनि प्रतिपक्ष नै हुन्छ कि, त्यतिखेर पनि प्रतिपक्ष नै थियो।
हो,
अनि स्रष्टाहरूलाई के लाग्यो भन्दाखेरि अब खबरदारी गर्ने बेला हाम्रो हो। अब यो जुन चिजले, जुन कुराको लागि हामीले यत्रो आन्दोलन गऱ्यौँ, अब 46 सालको आन्दोलन गऱ्यौँ, त्यसपछि 62-63 को आन्दोलन आयो, त्यहाँ पनि तलमल तलमल भइसकेपछि नेताहरूलाई खबरदारी गर्नको लागि हामी एकजुट हुनुपर्छ भनेर लोकतान्त्रिक।
यो खबरदारीको श्रृङ्खला, तपाईँहरूले गरेको खबरदारीको श्रृङ्खला, तपाईँ एउटा व्यक्तिको रूपमा पनि म जोड्न चाहन्छु कि आमा तिम्रो नाम जुन कविता तपाईँले 2046 सालमा
हजुर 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 हजुर, म त्यही जोड्न लागेको छु।
हो
यसरी अब संस्थाहरूको, लोकतान्त्रिक संस्थाहरूको संयुक्त मञ्च भनेर पनि गठन भएको थियो कि 62। तर त्योभन्दा अगाडि 46 सालदेखि नै हामी आन्दोलितै थियौँ, स्रष्टाहरू आन्दोलित थियौँ होइन।
46 सालदेखि नै आन्दोलित हुनुहुन्थ्यो, तपाईँहरूको पुस्ता भनौँ अझै।
हजुर, 46 सालबाटदेखि नै हामी स्रष्टाहरू आन्दोलितै थियौँ। त्यसैले त्यतिखेर नै हाम्रो असमानता, हाम्रो अब महिलामाथि भइराखेको दबदबा होइन, महिलाहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा मात्र हेर्ने थियो। तर त्यो आन्दोलनपछि पनि 47 सालको त्यो संविधान बन्यो नि, त्यो संविधानमा पनि आएन कि महिलाहरूको मुक्तिका कुनै पनि कुरा
पटक पटक व्यवस्थाहरू परिवर्तन भए, महिलाहरूका अवस्था परिवर्तन भएनन्।
भए, केही पनि भएन, रूपमा भए, व्यवहारमा भएको छैन।
आजको दिनसम्म पनि लिखित रूपमा, लिपिबद्ध रूपमा भए होला, तर व्यवहारिकमा भएको छैन।
हजुर
जुन कुरा तपाईँको कविताले प्रतिबिम्बित गर्छ, हामी सुन्न चाहन्छौँ त्यो।
हजुर हजुर, हस्, म त्यही जोड्न लागेको हो। अनि 52 सालमा हाम्रो ठुलो महिला आन्दोलन भएको थियो। त्यतिखेर खास तिनवटा मुद्दा थियो, यो भन्नु जरुरी छ कि एउटा आमाको नाममा नागरिकता, दोस्रो, पैतृक सम्पत्तिमाथि छोरीको पनि अधिकार।
हजुर,
तेस्रो, समान कामको लागि समान ज्याला। कमसेकम यति तिनवटा त देऊ भनेर हामीले मुद्दा उठाएर ठुलो आन्दोलन भएको थियो। त्यतिखेर मैले लेखेको कविता हो, आमा तिम्रो नाम के हो, पहिचानको लागि महिला पहिचान। म त्यही कविता भन्छु है। आमा तिम्रो नाम के हो? हजुरबा छोरी भन्नुहुन्छ, मामा दिदी भन्नुहुन्छ, बाबा श्रीमती भन्नुहुन्छ, म आमा भन्छु, आमा तिम्रो नाम के हो? म विद्यालय गएँ, महाविद्यालय गएँ, त्यहाँ तिम्रो नाम चाहिएन। धेरैलाई आफ्नो परिचय दिएँ, कसैबाट तिम्रो नाम सोधिएन। म बालिग भएँ, मताधिकार पाएँ, मेरो परिचय पत्रमा तिम्रो नाम लेखिएन। म नागरिक भएँ बाबुकै नामबाट, म जागिरे भएँ बाबुकै नामबाट, म बेनाम आमाकी छोरी, भन आमा तिम्रो नाम के हो? कसैबाट सोधनी नगरेको, कसैबाट सोधनी नगरेको, कतै उच्चारण गर्न नपरेको तिम्रो नाम सार्वजनिक गर्न चाहन्छु म। धरती भन्ने उपनाम होइन आमा, मलाई तिम्रै नाम चाहिन्छ, भन आमा तिम्रो नाम के हो?
निकै सुन्दर।
यो चाहिँ मैले महिलाहरूको लागि जागरण उठाउन, हेर कहाँ छौ तिमीहरू भनेर झकझकाउन लागि महिला आन्दोलनमा लेखेका कविता हो।
यहाँको त्यो कविता आजको दिनमा पनि उत्तिकै सान्दर्भिक छ।
उत्तिकै छ।
तपाईँले 46 सालमा यही कविता वाचन गर्नुभयो, त्यसपछि 62-63मा पनि यो आन्दोलनको चिच्याउनु भयो, यही कविता चिच्याउनु भयो र आजको दिन पनि यही नै वाचन गरिरहनु भएको छ, गाइरहनु भएको छ, कसैले सुनेका छैनन्।
हजुर, 63मा पनि चिच्याएँ यही कविता चिच्याएँ। हजुर, आजको दिन पनि छैन। अब कति
कवि श्रवण, तपाईँहरू जब जनआन्दोलन 62-63मा जाँदै हुनुहुन्थ्यो, तपाईँहरूको आकाङ्क्षा, सोच, परिकल्पना के थियो त्यति बेला?
एउटा नेपालीले जस्तो सपना देख्छ, जे सोध्छ, हाम्रो सपना पनि त्यही नै हो। अब 62-63 को त्यो त एउटा ऐतिहासिक जनआन्दोलन हो, एउटा ठुलो परिवर्तन हो त्यो। नेतृत्वदायी भूमिका चाहिँ हाम्रो श्रद्धेय कवि बैरागी काइँलाले गर्नुभएको थियो। सडकमै आएको सबैले सुनाएको, अहिले अलिकति अब त्यति बेला, तर अब यसो भन्न खोजेको चाहिँ मैले के भन्न खोजेको भन्दा जस्तो अर्जुन पराजुलीज्यूको, मणि काफ्लेज्यूको, हाम्रो दिज्यूको, उहाँहरूको भूमिका विशेष लाग्छ मलाई।
हो।
अझ मेरोभन्दा पनि मैले त एउटा कविता लेखेँ, मैले पनि सुनाइ त हिँडेँ, उहाँहरूले त झन् सडकको कुना कुनामा कहाँ कहाँ जानु भएन, एउटा बिम्बको रूपमा, एउटा प्रतीकको रूपमा भएर त्यो एउटा आन्दोलनलाई नै गाइड गर्नुभयो। अब कविहरूले के देख्छ त सपना, कविहरूको अलिकति आम मानिसको भन्दा सपना एउटै हो सपना त, तर अलि बढी महत्त्वाकाङ्क्षी हुन्छ कविहरू, स्रष्टाहरू अलिकति बढी महत्त्वाकाङ्क्षी हुन्छन्, त्यही भएर उनीहरू स्रष्टा हुन्छन्, आम मानिसभन्दा अलिकति बढी महत्त्वाकाङ्क्षी।
हो हो
अब हामीमा पनि निसन्देह चाहिँ नि हामीमा त्यो थियो, हामी इमेजिनेसन गर्छौँ नि त, कल्पना गर्छौँ नि त, कल्पना शक्ति अलिक बढी हुन्छ र नै हामी चाहिँ नि लेख्छौँ होला सायद।
हो हो।
अब हामीले त स्वर्गै कल्पना गरेका थियौँ, अहिले कति वर्ष भयो भन्नुहोस् त, 62 63 62 18 वर्ष बितिसक्यो।
यो देशलाई 18 वर्ष भयो।
अघि अर्जुनजीले भन्नुभयो जस्ताको तस्तै छ, त्यस्तो अनुभूत हुन्छ, त्यो हामीलाई हुन्छ, किनभने हामी परिवर्तनको एकदमै ठुलो चाहना राख्ने भएको हुनाले हामीलाई त्यस्तो अनुभूत हुन्छ। तर हामीले अर्को कुरा पनि के बिर्सिनु हुँदैन भने परिवर्तन भएको छैन त, राम्रो कुरा चाहिँ छैन त, राम्रो कुरा पोजिटिभ कुरा पनि हेर्नु पर्यो, हेर्नुपर्छ, हामीले देख्नुपर्छ।
छन्, प्रशस्तै छन्। हो
त्यसले चाहिँ नि हामीले त्यसैले अन्याय गर्नु हुँदैन। दलहरू चाहिँ नि को पछि जनता थिएनन् त्यो जनआन्दोलनको समयमा, त तिनै दलहरूका नेताहरू नै आज पनि लिड गरिरहेका छन् देशलाई। अब डेमोक्रेसी हो, अब उहाँहरूप्रति मेरो वितृष्णा छैन, मेरो के अरे त्यस्तो ठुलो घृणा छैन, किनभने उहाँहरूले परिवर्तनको लागि त उहाँहरूले पनि आफ्नो समय दिनुभएको छ, योगदान ठुलो छ उहाँहरूको।
हो, पक्कै।
होला उहाँहरूसँग स्किल कम भयो। मलाई के लाग्छ भन्दाखेरि अहिलेसम्म ठिक छ उहाँहरू, हिजो उहाँहरूले ठुलो कन्ट्रिब्युसन गर्नुभएको छ नि आफ्नो जीवनबाट, त चान्चुने जीवन त छैन त उहाँहरूको पनि।
हो हो
अब तर कहिले हामीले सोचेको जस्तो होला त भन्ने मलाई चाहिँ के लाग्छ भने नयाँ पुस्ता आउनु पर्यो, थोत्रै मात्रै सुकेको पातहरू झर्दै जान्छ, नयाँ न्यू कमरहरू आउँछन्, त्यसले रिप्लेस गर्दै लैजान्छ। यो प्रकृति हो।
सामाजिक सञ्जालमा कहीँ कतै एउटा कविता भेटाएको थिएँ र यो कविता कसले लेख्नुभयो मैले यहाँ मेन्सन गर्न सकिनँ किनकि सोसल मिडियामा कपी पेस्टहरू धेरै हुन्छन्, तर जसले लेख्नुभयो उहाँप्रति समर्पित गर्दै यहाँलाई सुनाउन चाहन्छु।
हजुर,
बदलिए साल तर हाल उस्तै छ, कतै भरपेट कतै अनिकाल उस्तै छ, पुनर्निर्माण गऱ्यौँ भन्छन् तर पाल उस्तै छ, जुन तन्त्र आए नि मेरो नेपाल उस्तै छ। कवि अर्जुनज्यू सहमत हुनुहुन्छ उहाँको यो लेखाइमा?
उस्तै छ भन्ने कुरा यस्तो हो, उस्तै त किन हुन्थ्यो? हिजो राजतन्त्र थियो, आज त्यो छैन।
हो।
हिजो चाहिँ जनताको लोकतान्त्रिक विश्वको सबभन्दा योभन्दा चाहिँ जनताको नजिकको व्यवस्था अर्को हुनै सक्दैन। हिजो त्यो थिएन, आज यो छ। मात्र के कुरा हो भने हामीले व्यवस्था छ, सम्पूर्ण कुराहरू छन्, सम्पूर्ण खाने पकाउने सामग्रीहरू सबै हामीसँग व्यवस्थित छ, मान्छे गतिलो भएन। हामीसँग व्यवस्था छ, व्यवस्था चलाउने मान्छे भएन। हामीसँग गाडी छ, गाडी हाँक्ने मान्छे भएन। हामीसँग प्लेन छ, उडाउने मान्छे भएन। हिजो केही थिएन, हिजो न हामीसँग व्यवस्था थियो। एउटा परिवार यत्रो 3 करोड मान्छेको एउटा परिवार चाहिँ व्यवस्थापक हुनसक्छ के? उसका सबै दास हुन्? त्यो व्यवस्था थियो नि त। अहिले हाम्रा छोराछोरी कुनै हाम्रा कसैका पनि, तपाईँका मेरा उहाँ भाइहरूका अथवा सबैका छोराछोरी कुनै पनि दिन यो देशको राष्ट्रपति हुन सक्छन्, यो देशको प्रधानमन्त्री हुन सक्छन्।
आज हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक 8-10 हजार युवाहरू विदेश पलायन हुनुपर्ने, कामको लागि जानुपर्ने अवस्था छ।
होइन
आर्थिक अवस्था जर्जर छ, देशमा रोजगारी छैन, हरेक दिन राम्रा समाचारहरू सुनिन्नन्, भ्रष्टाचारका अनियमितताका कुराहरू सुनिन्छ, होइन, आरोप प्रत्यारोप गाली गलौजका कुराहरू सुनिन्छ।
होइन,
त्यो इरिटेसनको कारणले लेख्नुभएको हो कि?
त्यो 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 त त्यो त्यो त होइन, उहाँले लेख्नु भएको त आफ्नो आफ्नो, जस्तो उहाँले दाइले आफ्नै किसिम लेख्नुहुन्छ, मैले आफ्नै किसिम लेख्छु, आफ्ना आफ्ना सोच हुन्छन्, प्रत्येक मान्छे अलग अलग हो, आफ्ना आफ्ना विचार हुन्छन् होइन।
हो हो,
यो स्वतन्त्रता पनि त्यसकै लागि हो, जसरी पनि लेख्न पाइन्छ। अहिले राजा चाहियो भनेर पनि लेख्न पाइन्छ होइन लोकतन्त्र।
हामीले ल्याएको लोकतन्त्र यसैको लागि हो।
तर के भने हिजो हामी चाहिँ सुकुम्बासी थियौँ, हामीसँग घडेरी थिएन। आज हामीसँग जे बनाउनको लागि पनि घडेरी छ, घडेरी हामीले किन्यौँ अब, तर घर गतिलो भएन, इन्जिनियर खराब पर्यो। फरक त्यति हो। हिजो त केही पनि थिएन नि त हामीसँग। जस्तो त्याग गरे हिजो राजनीतिमा, त्यो हिजो जतिन्जेल त्याग गरे त्यतिन्जेल उहाँहरूलाई पूजा गर्ने हो। अनि आज त्यो त्याग गरेँ भनेर त्यसको पेन्सन कति वर्षसम्म खाने पाइन्छ त्यसो गर्न? हिजो उहाँहरूले त्याग गर्नुभयो, त्यही त्यागले यो व्यवस्था परिवर्तन भयो। अनि के त्याग यो व्यवस्था परिवर्तन गरेर आफ्नो यो देशलाई फेरि निजी सम्पत्ति बनाउनलाई गरे त्याग हो? त्यो त्याग हो भने त्यो त्यागै होइन। त्याग भनेको त बाँचुन्जेल गर्नुपर्छ। हिजो त्याग गर्ने मान्छेहरूले अहिले पनि त्याग गरेको भए जनताले तिनीहरूलाई कहाँ कुन स्थानमा राख्थे, हाम्रो देश कहाँ पुग्थ्यो? हिजो त्याग गर्नेहरूले आज आफ्नो त्यागलाई त्यागिसके होइन। हिजो मैले त्याग गरेँ भनेर यो सरकारी जागिर खाएको होइन, यो पेन्सन खान पाइँदैन त्यागको। आज मान्छे भोक भोकै मरिरहेछ, गाउँ रित्तो छ, घर सबै तालचा लागेका छन्, खेतबारी बाँझो छ, बुढा बाआमा यहाँ छन्, छोराछोरी कहाँ छन् कहाँ छन्, एयरपोर्टमा 2-3 हजार मान्छेको लाइन लाग्छ। के हामी उहाँहरूको त्यागलाई सम्झेर त्यसकै त्यागमा सबै सही रहौँ? त्याग गरुन्जेलको उहाँहरूको त्यागलाई कति सम्मान दिनुपर्छ, कति आभारी हुनुपर्छ, हामीले कति के गर्नुपर्छ गर्छौँ। जब उहाँहरूले आफ्नो त्यागलाई त्याग्नुभयो त्यसपछि हाम्रो त्यो उहाँहरूलाई हामी मान्न सक्दैनौँ। जस्तो अहिले दलका कुरा गर्नुभयो, मलाई सोध्नुहुन्छ भने यो देशमा अहिले यतिखेर दल नै छैन, दल जेल छन्, जेल, युवाहरूलाई छुन्ने जेल, जसका गार्डहरू बुढा नेताहरू बसेका छन्। त्यहाँ गर्न सक्ने युवकहरू जति थिए तिनीहरूलाई उनले थुनेर सिद्ध्याए। समयमै उनीहरूले चाहिँ उनीहरूलाई काम गर्न दिएनन्। अहिले पनि 80 वर्षको मान्छेलाई अझ युवा नेता बनेको छ। अब यहाँ अहिलेका युवाहरूले केही गर्न पाउँदैनन् पार्टीभित्र। त्यसकारण यी पार्टी होइन नि, जेल हुन्, युवाहरूलाई थुन्ने जेल हुन्। हाम्रा सशक्त हुनहार युवाहरूलाई यिनीहरूले थुनेर चाहिँ एउटा चाहिँ विक्षिप्त बनाएर सिद्ध्याए। अब कत्रो त्याग गरेका मान्छेहरूले अब चान्स पाएनन्।
बरु पार्टी बाहिरका मान्छेहरू चाहिँ युवाहरू आएर अब तिनीहरूलाई चाहिँ कोल्याप्स गराइदिने स्थिति बन्यो।
पक्कै पनि आज सन्दर्भ कस्तो परेको रहेछ भने लोकतन्त्र दिवस सँगै हनुमान दिवस पनि रहेछ आज, र यो वर्तमान राजनीतिमा हनुमान प्रवृत्तिले बिगार्यो भन्नेहरू धेरै छन्। यहाँले यो वर्तमान राजनीतिलाई लिएर थुप्रै कविताहरू लेख्नु भएको छ, कुनै एउटा सुन्न सक्छौँ हामी?
अहिले चाहिँ हाम्रा त्यागीहरू कहाँ पुगे भन्ने कुरा नि यसले बताउँछ होइन।
हो हो, हुन्छ,
वास्तवमा यो कविता होइन, यो चाहिँ लभ लेटर हो होइन।
हजुर।
अनि यो मेरो लभ लेटर होइन, नेताजीको।
कसको? नेताजीको लभ लेटर।
नेताले हामीलाई कति प्रेम गर्छन् भन्ने कुरा म यसमा दर्शाउन चाहन्छु। नेताले जनतालाई चाहिँ आफ्नो बताएको हो। अहिले नेता कहाँ छन् भन्ने कुरा पनि बताउँछ यसले। तिम्रो कुर्कुच्चा फाटेको सहन नसकेर मैले जुत्ता अमेरिकाबाट मगाएर लाएँ। तिम्रो कुर्कुच्चा फाटेको सहन नसकेर मैले जुत्ता अमेरिकाबाट मगाएर लाएँ। खाने पानीको अभाव देखेपछि तिम्रो गाउँमा मैले खाने पानी बेलायतबाट मगाएर खाएँ। तुइनमा झुन्डेर तिमी स्कुल जाने आउने गरेको हेर्न सकिनँ मैले, अनि मेरो खेतमा जाने बाटोमा पुल बनाएँ। तिम्रा छोराछोरी पढाउन आएको स्कलरसिपले तिम्रा लागि मैले मेरा छोराछोरी पढाएँ। तिम्रो भत्केको घर बनाउन आएको राहतले तिम्रा लागि मैले मेरो घरमा कोठा थप्न लाएँ। आज भोलि म एक रात मेरो कोठामा सुत्छु, एक रात तिम्रो कोठामा सुत्छु। तिमीलाई गर्मी नहोस् भनेर म एसी चलाएर बस्छु। तिमीलाई गर्मी नहोस् भनेर म एसी चलाएर बस्छु। तिमीलाई जाडो नहोस् भनेर म लुगामाथि सिरक, सिरकमाथि पेग लाएर बस्छु। तिमीलाई भोक नलागोस् भनेर म आफ्नो भाग खाइसक्ने बित्तिकै फेरि तिम्रो भाग खाएर बस्छु। टुसुक्क बसेर एकछिन पसिना सुकाउने फुर्सद छैन तिमीलाई, त्यसैले तिम्रो पसिना सुकोस् भनेर म मेरो घरको बारदलीमा आएर बस्छु। तिमीसँग खाना खाने थाल छैन भन्ने कुरो जब मैले समाचार पढेर चाल पाएँ। तिमीसँग खाना खाने थाल छैन भन्ने कुरो जब मैले समाचार पढेर चाल पाएँ, तब मैले छोराछोरीसँग अमेरिकाबाट तिम्रा लागि एक थान थाल मगाएँ। अहिले खाना खाँदा म एक छाक मेरो थालमा खान्छु, एक छाक तिम्रो थालमा खान्छु। तिमीलाई ज्वरो आयो, मैले सिटामोल खाएँ। तिमीलाई ज्वरो आयो, मैले सिटामोल खाएँ। तिमीलाई सुत्केरी व्यथा आयो, मैले होल बडी चेक गराएँ। तिमीलाई सास फेर्न गाह्रो भयो, मैले अक्सिजनको सिलिन्डर घरमा मगाएँ। तिमीलाई कुकुरले टोकेको सुन्ने बित्तिकै मैले रेबिजको सुई लाएँ। तिम्रा लागि भनेर मैले आफ्नो स्वास्थ्यको समेत ख्याल गरिनँ। तिम्रा लागि भनेर मैले आफ्नो स्वास्थ्यको समेत ख्याल गरिनँ। महोदय, रेबिजको सुई लाउँदा म झन्डै मरिनँ। अस्ति मलाई सुट किन्दा एक जोर तिमीलाई पनि किनिदिएको छु मैले। अस्ति मलाई सुट किन्दा एक जोर तिमीलाई पनि किनिदिएको छु मैले। आजभोलि अफिस जाँदा म एक दिन मेरो सुट लाएर जान्छु, एक दिन तिम्रो सुट लाएर जान्छु। म पराई होइन, तिम्रो आफ्नै मान्छे हुँ। म पराई होइन, तिम्रो आफ्नै मान्छे हुँ। नबाल महोदय, मेरो पुत्ला किन बाल्छौ? म पराई होइन, तिम्रो आफ्नै मान्छे हुँ।
नबाल महोदय मेरो पुत्ला किन बाल्छौ, म भइन भने तिमीले भोट फेरि कसलाई हाल्छौ।
निकै सुन्दर। कवि अर्जुन, बेला बेलामा तपाईँले जुन यो लभ लेटरहरू नेताहरूलाई प्रेषित गर्नुहुन्छ नि, कुनै जवाफ आउँछ कि आउँदैन?
जवाफ आउने त आँट हुनु पर्यो नि। आजसम्म मलाई मेरो अगाडि कसैले कुनै प्रश्न गर्न सकेको छैन। किन गर्न सकेको छैन? तिनीहरू त्यहाँ पुर्याउनुमा हामीहरूको पनि त्यत्तिकै योगदान छ।
हो,
हामी अहिले यसरी भन्न सक्ने त्यसै भएको होइन। हाम्रो छातीमा टेकेर अहिले उनीहरूले राज्य गरिरहेछन्।
पक्कै पनि।
अनि मेरा अगाडि उभिएर कसैले प्रश्न गर्न सक्ने कुनै कुनै आधार छैन।
कहिले तपाईँलाई यस्तो लाग्छ कि तपाईँको अगाडि बसेर कोही नेताले बात गरोस् यो व्यवस्थाका बारेमा, परिवर्तनका बारेमा, गर्नुपर्ने विषयका बारेमा, त्यस्तो लाग्छ लाग्दैन?
किन लाग्ने? मैले त उनीहरूलाई भन्ने जति कुरा केही बाँकी छैन, उनीहरूलाई सबै थाहा छ। अनि मसँग त नयाँ कुरै केही छैन। मैले कविताबाट यति भनेको छु कि केही भन्नै बाँकी छैन, जुन म बोलेर भन्न सक्दिनँ त्यो भनिसकेको छु।
हो। जति बेला तपाईँले 62-63मा जनआन्दोलनमा कविता मार्फत नागरिकहरूलाई उत्प्रेरित गर्नुभयो र तत्कालीन शासन व्यवस्थामाथि कविताको क्षेप्यास्त्र प्रहार गर्नुभयो, अब अहिलेको जस्तो सोसल मिडियाको प्रभाव दबदबा त थिएन होइन?
हजुर, छैन, थिएन।
कसरी तपाईँहरूको कविताले ती नागरिकहरूलाई कसरी मोटिभेट गर्यो, उत्प्रेरित गर्यो, फेरि मासमा तपाईँहरू कसरी पुग्न सक्नुभयो, त्यसको के थियो रसायन, के थियो?
त्यो नागरिक समाज थियो एउटा। अनि अर्को अघि नै मैले भनिसकेँ, लोकतान्त्रिक संस्थाहरूको संयुक्त मञ्च पनि थियो होइन। हामी सबै यो पार्टी त्यो पार्टी भन्ने थिएन। अनि त्यसको यो नेतृत्व चाहिँ अघि कविज्यूले भन्नुभयो नि, हाम्रो बैरागी काइलाजु, त्यो समूहले नै हामीलाई जहाँ आन्दोलन हुने हो त्यहाँ मेसेज आइहाल्छ कि फोनबाट। त्यो बेला त फोन थियो नि, फोनबाट हामीले बोलाउँथ्यो र ल कविता लिएर आउनु है, फलानु ठाउँमा हाम्रो आन्दोलन हुँदैछ भनेर, अनि हामी पुगिहाल्थ्यौँ होइन।
हो
यसरी चाहिँ हामीले त्यतिखेर संस्थाहरूले जहाँ जहाँ आन्दोलन गर्यो होइन, त्यो आन्दोलनमा चाहिँ हामी सक्रिय रूपमा हामीले भाग लियौँ। यो अब हाम्रो मण्डलामा त हामीले 24 घन्टा संस्थाहरूले 24 घन्टा कुरेको पनि थियो। अब त्यो डेट चाहिँ मलाई याद भएन, राति पनि बसेका थियौँ एक दिन।
हो, पक्कै पनि अघि कवि अर्जुनले भन्नुभयो नि, यति बेला उहाँले नेताहरूलाई भन्न बाँकी केही पनि छैन, भन्नुपर्ने सबै कुराहरू भनिसक्नु भएको छ।
मैले हजुर
तर त्यति बेला त यो अवस्था थिएन नि होइन, एकदमै बन्द समाज थियो नि होइन? शासन व्यवस्थाले तपाईँलाई कसरी हेर्थ्यो, कतिको दबाब हुन्थ्यो, प्रतिरोध?
दबाब त थियो। म त्यतिखेर स्कुलमा हेडमास्टर थिएँ अनि म पाठ्यक्रम विकास केन्द्रमा पनि काम गर्थेँ त्यतिखेर।
हो,
मलाई यो कविता या सडक आन्दोलनमा कविता भन्ने कुरा त्यहाँ पुगेछ। अब मेरो व्यक्तिगत है, मलाई आक्षेप आएको। त्यहाँ त मलाई थ्रिटेन आएको थियो, ल तपाईँ चाहिँ भित्र जाने कि त्यो बन्द गर्ने, त्यतिसम्म पनि मलाई भनेको थियो कि। मैले त्यहाँ त अब केही जवाफ दिइनँ, मैले
तैपनि तपाईँले सडकमा आएर कविता वाचन गर्न छाड्नु भएन।
बन्द गरिनँ।
आज हामी फेरि तिनै कवितामध्ये एउटा कविता सुन्न चाहन्छौँ।
ए हस्, मैले चाहिँ हेर्नुहोस् त त्यतिखेर हिजो यो यहाँ आउने कुरा थाहा पाएपछि मैले खोज तलास गर्दा त्यतिखेर लेख्ने गरेको नोटबुक यो, हजुर हजुर, त्यतिखेरको एउटा भेटी हो।
यो 18 वर्षको डायरी, जति बेला तपाईँ 62-63 सालमा सडकहरूमा कविता वाचन गर्दै हिँड्नुहुन्थ्यो, त्यही डायरी हो यो।
हजुर, त्यतिखेरको एउटा चाहिँ यस्तो चुत्रो नोटबुक चाहिँ फेला पर्यो। अब त्यति कवितै भएको।
भनेको हामीले तपाईँलाई आज आमन्त्रण गरेर राम्रै काम गरेछौँ, तपाईँको त्यो हराएको डायरी तपाईँले फेला पार्नुभयो।
हजुर हजुर, मैले खोजेँ, अब यहाँ थुप्रो छ, मैले कहाँ कहाँ गरेँ होइन। ठिक छ, ल अगाडिदेखि नै गर्छु। एउटा होसियार भन्ने यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो तिनकुनेमा, मण्डलामा हो कि तिनकुनेमा हो, त्यहाँ वाचन गरेका थिएँ। 237 वर्षदेखि मेरो अधिकारको प्रतीक्षामा धेरै रातहरू अनिदो बिताइसकेँ। स्कुल अड्डा अदालतमा आफ्नै भाषा बोल्न, आफ्नै रङमा होली खेल्न, तिम्रो संस्कारलाई त्याग पत्र दिन। अब फेरि जाल नहाल, रघु असला मात्र छैन पोखरीमा, सार्कहरू जन्मिसकेका छन्, छालहरू उर्लिसकेका छन्, यहाँका जीवहरू भोकसँग मुक्ति साट्न जानिसकेका छन्, थकाइसँग जोस बाँड्न थालिसकेका छन्, जागरुक आँखाहरू सतर्कताका साथ पहरा दिएर बसेका छन्। साँच्चै निदाएकाहरूले पनि आँखा खोलिसकेका छन्। त्यसैले होसियार, त्यसैले होसियार। शहीदको रगत सुकेको छैन, घाइतेको घाउ आलै छन्। त्यसैले साथीहरू, सगर्वका साथ उच्चारण गरौँ, हामीलाई लोकतन्त्र जिन्दाबाद। घाइतेका घाउहरू आलै भएर पनि ज्वाला भएर उठेको विद्रोह सेलाएको छैन। अझै म देख्छु त्यो रातो मानव सागर, अझै म सुन्छु गगनभेदी आवाजहरूको प्रतिध्वनि। विजय भयो भनेर यात्रा टुङ्ग्याउने होइन, थाके भनेर सुस्ताउने होइन, दबाब डर धम्कीसँग सुटुक्क सम्झौता गर्ने होइन। म निवेदन गर्छु, यस पटक त लक्ष्यसम्म पुग्नै पर्छ, पाइलाई पछि होसियार हुनै पर्छ, खबरदार होसियार।
निकै राम्रो, सुन्दर। कवि श्रवण, हामीले यति दुःख गरेर कैयौँ हाम्रा दाजुभाइले बलिदान दिएर ल्याएको लोकतन्त्र फेरि यो माथि प्रश्नहरू ठाउँ ठाउँबाट उठ्न थालेका छन्, यसको प्रणालीमाथि नै प्रश्न उठाउन थालेका छन्, होइन?
हजुर हजुर,
सङ्घीयतामाथि, निर्वाचन प्रणालीमाथि। अघि तपाईँहरूले नै भन्नुभयो प्रणाली एकदमै ठिक छ तर सञ्चालकहरू गलत भए। अझै पनि तपाईँलाई लाग्छ कि यो प्रणाली खतरामा छ?
तपाईँले जब गलत गर्नुहुन्छ त्यसको विकल्प खोज्छ र प्रणाली
भनेको अब प्रणालीको विकल्पमा बहस उठेको छैन, नेताहरूको विकल्पमा प्रश्न उठेको छ।
होइन नयाँ होइन। अब यस्तो कुरा, नेताहरूको विकल्प खोज्ने त यो कमन कुरा भयो। उनीहरूको कारणले, राज्य सञ्चालकहरूको कारणले प्रणालीमाथि नै प्रश्न चिन्ह उठ्नु भनेको चाहिँ त्यो चाहिँ ठुलो गम्भीर कुरा हुन्छ।
हो,
तर प्रणाली नै पनि विकल्पहीन हुँदैन। यो चाहिँ हामीले गर्नुपर्छ, याद गर्नुपर्छ। हामीले ठिक मानिस छानेर पठायौँ भने त्यो संरचना पनि ठिक हुँदै आउँछ, त्यो ठाउँ पनि ठिक हुँदै आउँछ।
एकदमै महत्त्वपूर्ण कुरा गरिदिनु भयो।
हजुर,
र तपाईँहरूले त्यति बेला त्यो समय र त्यो सन्दर्भको लागि सोचेर कविता लेख्नु भएको थियो। आजको समय र आजको सन्दर्भ परिवर्तित अवस्थालाई सोचेर पनि कुनै कविता लेख्नु भएको छ तपाईँले?
मैले सुनाउने कविताको शीर्षक पुरानो मानिस। यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सबभन्दा नयाँ कुरा चाहिन्छ। तिमीसित अब के छ त्यस्तो कुरा? सुधारिएको प्रजातन्त्र, गणतन्त्र, अत्याधुनिक बन्दुक, ट्याङ्क, मिसाइल, रकेट लन्चर वा जैविक हतियार अथवा अन्तर्राष्ट्रिय गीत। घर जलाइदेऊ, घरसँगै उसका बालबच्चाहरू जले, श्रीमती, दाजुभाइ र इष्टमित्रहरू जले, उसले लगाएको भाङ्रा, भोटो र गाँदो जल्यो, बक्खु, धोती र हाकु पटासी जल्यो। तर थाहा छ ऊ किन जलेन? उसलाई आतङ्ककारी भन्यौ, सरकारी गुप्तचर भन्यौ। तिम्रो चरम यातनाले उसका विनयी हातहरू छिनालिए, निर्दोष आँखा र जिब्रो थुतिए, घाँटी र खुट्टाहरू गिडिए, रगतको हालमा चलमलाइरहेको उसको पृथ्वी जस्तो मुटुलाई सङ्गिनले उनेर विजयीको हुङ्कार गर्यौ। तर थाहा छ ऊ किन मरेन? यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सबभन्दा नयाँ कुरा चाहिन्छ। तिमीसित अब के छ त्यस्तो कुरा? भाषा, धर्म, जाति, संस्कृति, सम्प्रदाय, राष्ट्रियता वा मानव अधिकार अथवा सुप्रिम अमेरिका? तिमीसित अब के छ बाँकी त्यस्तो कुरा जसले यस धरतीको सबभन्दा पुरानो मानिसलाई मार्न सक्छ? के तिमी खेतमा धानको गन्धलाई मार्न सक्छौ? के तिमी पहाडमा बतासको गन्धलाई मार्न सक्छौ? के तिमी समुद्रमा पानीको गन्धलाई मार्न सक्छौ?
तिमीसित अब के छ त्यस्तो कुरा, भन के छ जसले यस धरतीको पसिनाको गहुँ गोरो गन्धलाई मार्न सक्छ। Thank you very much.
हस्, हामी करिब अन्त्यमा पनि छौँ र जाँदा जाँदै तपाईँहरूबाट लोकतन्त्रलाई, यो गणतन्त्रलाई र नागरिकहरूप्रति समर्पित गर्दै केही कविताहरू राखेर अन्त्य गर्न चाहन्छु।
यो पनि आन्दोलनकै कविता पनि हो, तर अहिले पनि सान्दर्भिक छ।
हुन्छ हुन्छ।
हामी त्यो बेला जुन आन्दोलन गरिराखेका थियौँ त्यो एउटा चाहिँ अनौपचारिक खालको संस्था थियो। संस्था भन्न पनि मिल्छ कि मिल्दैन, लोकतन्त्र र शान्तिका लागि नागरिक आन्दोलन। हामी त्यस मार्फत अनि त्यसमा हामी साहित्यकारहरू पनि जोड्यौँ, पत्रकारहरू पनि जोडिनु भयो, सबै वकिल, प्रोफेसर, शिक्षक सबै जोडिएर एउटा चाहिँ साझा त्यो संस्था बनेको थियो। त्यसको कुनै अध्यक्ष उपाध्यक्ष त्यस्तो केही थिएन। त्यो मार्फत हामीले देशभरि उ गऱ्यौँ र म चाहिँ 54 जिल्लामा कुनैमा 3-4 चोटि र कुनैमा 2-3 चोटि एकचोटि गरेर 54 जिल्लामा हिँडेँ। 4 वर्षसम्म म लगातार हिँडेँ। म संविधान नबनाउन्जेल चाहिँ हिँडेँ म चाहिँ। अनि त्यही सिलसिलामा यो कविता पनि मैले धेरै पढेको छु। देशमा नभएको देश, देश तिनीहरूसँग पनि छ, देश मसँग पनि छ, तर देश भन्दैमा तिनीहरूको देश र मेरो देशको परिभाषा एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, तिनीहरूको देशमा कुकुरले पुच्छर हल्लाउँछ, मेरो देशमा पुच्छरले कुकुर हल्लाउँछ। तिनीहरूको देशमा मान्छे सवारी साधनमा चढ्छ, मेरो देशमा सवारी साधन मान्छेमा चढ्छ। तिनीहरूको देशमा मान्छेले पैसा कमाउँछ, मेरो देशमा पैसाले मान्छे कमाउँछ। तिनीहरूको देशमा मान्छेले नोटलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ, मेरो देशमा नोटले मान्छेलाई पट्याएर आफ्नो खल्तीमा घुसार्छ। तिनीहरूको वायु सेवा निगमले प्लेन उडाउँछ, तिनीहरूको वायु सेवा निगमले प्लेन उडाउँछ, मेरो प्लेनले वायु सेवा निगम उडाउँछ। तिनीहरूको इन्जिनियरले सडकलाई बनाउँछ, मेरो सडकले इन्जिनियरलाई बनाउँछ। तिनीहरूको देशमा पुलिसले चोरलाई समाउँछ, मेरो देशमा पुलिसलाई चोरले समाउँछ। सहर तिनीहरूको देशमा पनि छ, सहर मेरो देशमा पनि छ, तर सहर भनेर मात्रै नहुँदो रहेछ। तिनीहरूको सहरमा फोहोर हुन्छ, मेरो फोहोरमा सहर हुन्छ। तिनीहरूको सहरले आदेश दिन्छ फोहोर हटाउन, मेरो फोहोरले आदेश दिन्छ सहर हटाउन। तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, म पनि आफूलाई मान्छे भन्छु। तिनीहरू पनि आफूलाई मान्छे भन्छन्, म पनि आफूलाई मान्छे भन्छु, तर मान्छे भन्दैमा सबै देशका मान्छेको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देशमा मान्छेले खाने कुरा खान्छ, मेरो देशमा खाने कुराले मान्छे खान्छ। तिनीहरू आलु बेचेर मृगौला किन्छन्, म मृगौला बेचेर आलु किन्छु। तिनीहरूको देश मात्रै देश कहाँ हो र? तिनीहरूको देश मात्रै देश कहाँ हो र? देश त मेरो पनि देश नै हो, तर देश भन्दैमा सबै देशको अर्थ एउटै नहुँदो रहेछ। तिनीहरूको देश चन्द्रमामा पुग्यो, कम्प्युटरले चलाउँछ, मेरो देश प्लेटमा पुग्यो, चम्चाले चलाउँछ। तिनीहरूको देश छ, तिनीहरू तिनीहरूकै देशमा छन्, तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ। तिनीहरूको देश छ, तिनीहरू तिनीहरूकै देशमा छन्, तिनीहरूको देश पनि तिनीहरूकै देशमा छ। देश मेरो पनि छ, म पनि मेरै देशमा छु, तर मेरो देश मेरो देशमा छैन, मेरो देश मेरो देशमा छैन।
निकै सुन्दर कविता। दर्शकहरू, आज हामी वैशाख 11 लोकतन्त्र दिवसको सन्दर्भमा कुराकानी गरिरहेका छौँ र लोकतन्त्र ल्याउनको लागि 18 वर्ष अगाडि काठमाडौँका सडकहरूमा जिल्ला जिल्लामा पुगेर त्यो माहौल सिर्जना गर्ने, कविता मार्फत देश बदल्नको लागि, व्यवस्था परिवर्तन गर्नको लागि भूमिका खेलेका कविहरूलाई स्टुडियोमा निम्त्याएका छौँ। र अन्त्यमा कवि लक्ष्मी मालीको कविता सुनेर देशप्रति समर्पित, लोकतन्त्रप्रति समर्पित, नागरिकहरूप्रति समर्पित यो कविता राख्दै कार्यक्रमको अन्त्य गर्न चाहन्छु। नमस्ते।
यो कविता त्यो बेला पनि राजतन्त्र विरुद्धमा लेखेका थिएँ, तर अहिले पनि यो जुनसुकै पार्टीको विरुद्धमा लाग्छ। यो कविताको शीर्षक छ बाँसकारी। अलिकति हावा लाग्नु हुँदैन, अलिकति हावा लाग्नु हुँदैन, धेरै हल्ला गर्न थाल्छ। आफ्ना वृद्ध पातहरू झारेर वरपरको भूमि कब्जा गर्न थाल्छ। पातहरू छरेर बिस्तारै बिस्तारै आफ्नो भूमि बढाउँदै लान्छ, कुनै मुआवजा बिना। यसरी समय सँगसँगै उसको क्षेत्र फैलिरहेछ, झ्याङ्गिरहेछ। प्रत्येक साँझ ऊ सारुङहरूलाई स्वागत गर्दछ र बास दिन्छ। तिनै सारुङ मार्फत हल्ला फैलाउन सफल हुन्छ। त्यही हल्लाले वरपरका बकैना, आरू र कल्कीका स्वरहरू दबाउन सफल भइरहेछ। अन्धकार र दुर्गन्धलाई सहस्र स्वागत गर्छ, त्यसैमा हुर्किन्छ, बढ्छ, झ्याङ्गिन्छ, फेरि थप्छ अन्धकार र दुर्गन्ध, फेरि अलिकति बतास चल्छ, फेरि बेसरी हल्ला गर्छ, आफ्नो प्रभुत्व जमाउँछ र आफ्ना वृद्ध पातहरू झार्दै आफ्नो क्षेत्र फैलाउँछ यो बाँसकारी।